Hello everyone, hello, good afternoon सबैलाई हाम्रो जेएनबी युट्युब च्यानलमा चाहिँ स्वागत छ है त। आज पनि म थोरै सानो मिनी भ्लग टाइपको भिडियो चाहिँ बनाउनु गइरहेको छु। सानो मिनी भ्लग टाइपको भिडियो चाहिँ म बनाउनु गइरहेको छु होइन। सम्पूर्ण साथीहरूले फुल भिडियोलाई वाच गरेर साथ दिनु होला भन्न चाहन्छु। आज चाहिँ म हजुरहरूलाई अब त्यस्तो धेरै मसँग खासै त्यत्रो केही पनि छैन, तर आज हाम्रो खाँदबारीको मौसम चाहिँ कस्तो छ भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु है त। आज चाहिँ हल्का घाम लागिराखेको अवस्था छ होइन, हल्का गर्मी जस्तो फिल भइरहेछ। हिजोसम्म चाहिँ एकदमै जाडो फिल भइरहेको थियो होइन, पानी परेकोले गर्दाखेरि चाहिँ जाडो फिल भइरहेको थियो भने आज चाहिँ हल्का घाम लागे सँगसँगै गर्मीको महसुस पनि भइरहेको छ होइन। यस्तो छ अवस्था। म तपाईँहरूलाई चाहिँ सबैतिर यो खाँदबारी जहाँ जहाँ मैले देखेँ, मैले जहाँ जहाँ क्यामेराबाट क्याप्चर गर्न सकिन्छ होइन, त्यो सिनहरू चाहिँ हजुरलाई म देखाउँछु है त। पहिला हामी यो खाँदबारीको पूर्वपट्टिको भागलाई हामी निहालौँ है त। ल ल गाइस, हामीहरूले चाहिँ यो खाँदबारीको पूर्व भागपट्टि भयो होइन। हामीले पर यो धुबी डाँडा अलिअलि देखिने रहेछ। जस भिजिबिलिटी चाहिँ खासै सुधार भइसकेको छैन, तर अब हल्का मौसममा भने सुधार भइराखेको छ है त। किनभने निरन्तर वर्षा भइरहेको अवस्थामा अहिले चाहिँ हल्का घाम लागेको हुनाले चाहिँ हल्का खुल्या जस्तो फिल, हल्का खुल्याएको जस्तो चाहिँ भएको छ, तर प्रोपरली अझै पनि मौसम चाहिँ खुलिसकेको अवस्था छैन होइन। भिजिबिलिटी एकदमै पुर भइरहेछ, अझै पनि त्यति क्लियर भइरहेको छैन, त्यही पनि मौसम सुधार भइरहेछ, त्यही खुसीको कुरा मान्नुपर्छ हामीले चाहिँ है त। यो चाहिँ भयो होइन, हाम्रो खाँदबारीबाट चाहिँ पूर्वपट्टि देखिने भयो होइन। अब हामी उत्तरमा हेर्छौँ। उत्तरमा चाहिँ यस्तो खालको अवस्था छ होइन। ठक्क यो चाहिँ माथि यो आर्मी ब्यारेक जाने बाटो भयो यो चाहिँ होइन। छट्ट यहाँबाट ऊ चाहिँ आर्मी ब्यारेक, साथै यहाँबाट नयाँ बजार, माने भन्ज्याङ होइन पनि पुग्न सकिन्छ बाटोबाट। ल यो चाहिँ हाम्रो उत्तरतर्फ भयो है त। उत्तरतर्फ चाहिँ यस्तो खालको अवस्था छ। हल्का जस मौसममा सुधार त हुँदैछ, तर प्रोपरली सुधार चाहिँ भइसकेको छैन होइन। ल म आज हजुरहरूलाई यहाँको जानकारी दिएँ होइन। त्यसपछि हजुरहरूले मैले बारम्बार देखाइरहने बाटो यो चाहिँ सातकुवा धारा चाहिँ पनि जान सकिन्छ होइन। विशेष गरी खोरने गाउँ, त्यसपछि सातकुवा धारामा चाहिँ हामी यो बाटोबाट चाहिँ जान सकिन्छ होइन। साथसाथै म हजुरहरूलाई अब फेरि खाँदबारीबाट चाहिँ देखिने पश्चिमतर्फको भागलाई चाहिँ म कैद गर्न चाहन्छु है त क्यामेरामा। ल हजुरले पारि देखिरहनु भएको भाग चाहिँ यो भोजपुरपट्टि पर्छ होइन। यो खाँदबारीको यो दक्षिणतर्फ पर्छ भने यसमा त्यति धेरै भिजिबिलिटी यसमा क्लियर छैन होइन, तर हल्का मौसम चाहिँ खुलेको अवस्था छ। अब यो एकदम मौसमको खराबीले गर्दाखेरि तुमिल्टारसम्म प्लेन पनि आउन सकेको छैन होइन। अहिले क्यान्सल र क्यान्सल भइरहेको छ प्लेनहरू पनि। जहाँसम्म लाग्छ हामी चाहिँ चाँडोभन्दा चाँडो चाहिँ खुल्छ भन्ने अपेक्षा गरौँ न। अब त्योभन्दा अरू हामीले आशा र अपेक्षा गर्ने ठाउँ छैन होइन, किनभने अब थाहा हुँदैन नि त मौसमको बारेमा त हामीलाई होइन। अब जबसम्म राम्रोसँग पानी पर्दैन तबसम्म मौसम एकदमै खुल्ने अवस्था छैन, त्यसले गर्दाखेरि चाहिँ यस्तो अवस्था छ। अब म चाहिँ त्यसै गरी अब पूर्व, मैले पश्चिम, उत्तर, अब दक्षिणको भाग चाहिँ देखाउनु खोजेको थिएँ, त्यही पनि अब दक्षिणको भाग चाहिँ खासै अब यहाँबाट त्यति सम्भव भएन होइन। यस्तो अवस्था छ। अब भनौँ न, जहाँ छु म त्योभन्दा अग्लो बिल्डिङहरू भएकोले गर्दा पश्चिमको भाग चाहिँ देखाउन सकेन। अब तपाईँहरूले अब यही एउटा हिल ट्याङ्की हेरेर बस्नुहोस्। अब पश्चिममा चाहिँ हिल ट्याङ्की घर अग्लो, त्यही माथि हिल ट्याङ्की राखेको रहेछ। हजुरहरूलाई अब आजको यो पश्चिमपट्टिको भागमा चाहिँ यो हजुरहरूले हेर्नुपर्ने उही यो हिल ट्याङ्की मात्रै पाउने भयो। ल यस्तो छ अवस्था है। त्यसपछि म चाहिँ माथि छतमा छु। चट्ट यहाँ छतमा चाहिँ कृषि क्रान्ति नै भइरहेछ है त। टक्क ड्रागनहरू फलेको छ होइन। ड्रागन फलेको भन्दा नि एकदमै राम्रो तरिकाले ड्रागनहरू चाहिँ रोप्नु भएको छ यहाँ। अनि अब यो अहिले अब फल्ने सिजन सुरु भएको छैन, तर फल्ने सिजनमा यहाँ राम्रो मजाले फल्छ। एउटा भयो होइन। यहाँ एकदम राम्रो फुलहरू पनि यहाँ रोप्नु भएको छ। ल यो फुल चाहिँ यस्तो पहेँलो खालको फुल छ है त। यस्तो खालको फुल फुल्छ यो चाहिँ। त्यसपछि यहाँ पनि ड्रागनै भयो होइन। चट्ट यहाँ झन् राम्रो ड्रागन रहेछ। ल ल है त। ल गाइस, यो चाहिँ अब खाँदबारीपट्टिको हाम्रो पूर्वपट्टिको भाग है त यो, जहाँ कि हाम्रो सवापोखरी गाउँपालिका पर्छ है त यो एरिया चाहिँ। ल यस्तो अवस्था छ। चट्ट यहाँ चाहिँ एलोभेरा भयो होइन, स्ट्रबेरीहरू भयो होइन, एकदम राम्रो। यहाँ चाहिँ छतमै भए पनि यहाँ हाम्रो यहाँ चाहिँ कृषि क्रान्ति चाहिँ एकदमै गरेको देखिन्छ है त। ल, साथसाथै यहाँ चाहिँ अब हामीले यो तरकारी रोप्नको लागि चाहिँ हामीले क्यारेटहरू पनि तयार पारेको छौँ होइन, रेडी छ। यहाँहरू हामीले अब यहाँ तरकारीहरू विभिन्न सागसब्जीहरू रोप्न सकियो। साथै यहाँ पनि अब यो ड्रागनको बिरुवा चाहिँ यसरी सारिन्छ है त गाइस। यसरी चाहिँ चटचट काटेर यस माटोमा गाडिन्छ अनि यहीँबाट चाहिँ हामीले फेरि पनि नयाँ बिरुवा चाहिँ उत्पादन गर्न सक्छौँ है त। ड्रागनको चाहिँ यस्तो अवस्था रहेछ होइन। ल, यहाँ टमाटर रहेछ, जस यहाँ पनि त्यस्तै छ, क्यारेटहरू सबै रेडी छ। तर अब यहाँ पनि अब रेडी चाहिँ छ तरकारीको लागि, तर तरकारीहरू रोप्नु बाँकी छ। यस्तो अवस्था छ है। पछाडि भएको चट्ट यहाँ दानाको रुखहरू पनि भयो, पछाडि भोजपुर भयो होइन। यो चाहिँ हाम्रो खाँदबारीको पश्चिमपट्टि पर्छ है त यो चाहिँ। ल, यस्तो छ। अब मैले खासमा तपाईँहरूले विशेष गरी हाम्रो खाँदबारीको मौसम कस्तो छ भन्ने अवस्थाको बारेमा चाहिँ अब भिडियो बनाएको खास है। तर मैले हजुरहरूलाई चाहिँ बाँकी अब यो छतमा भएको विभिन्न कुराहरू पनि हजुरहरूले मलाई देखाएँ। अनि अब त्यही हो, मसँग मेरो त्यत्रो भन्नु हजुरहरूलाई केही पनि छैन होइन। तर अब मान्छेले चाहँदा होइन, गर्न सक्दाखेरि चाहिँ छतमै पनि विभिन्न तरकारीहरू चाहिँ उत्पादन गरेर एकदम अर्ग्यानिक रूपमा चाहिँ खान सक्छौँ भन्ने उदाहरण चाहिँ हजुरहरूलाई मैले देखाएँ होइन। यस्तो छ अवस्था चाहिँ। ल है त, हाम्रो खाँदबारीको अवस्था ताजा अवस्था यस्तो छ। हल्का घाम हल्का देखा परिरहेछ, हल्का हल्का गर्मी फिल पनि भइरहेछ। यदि अब राम्रो तरिकाले मौसम चाहिँ खुल्ने हो भने चाहिँ एकदमै छिटो गर्मी हुने अवस्था पनि देखिन्छ खाँदबारीमा। अब आजसम्म त सम्भवतः हल्का जाडै छ, किनभने त्यति मौसम खासै खुलिसकेको छैन। मौसम खुलेर घाम लाग्न थालेपछि फेरि पनि खाँदबारी चाहिँ धेरै नै एकदमै गर्मी हुने अवस्था देखिन्छ गाइस। ल हुन्छ गाइस, खुसी लाग्यो। अब जहाँसम्म लाग्छ हजुरहरूले मेरो सम्पूर्ण सबै भिडियो चाहिँ हेरिदिनु भयो होला भन्ने आशा अपेक्षा गर्दै होइन, बाँकी फेरि पनि भिडियोमा चाहिँ हामी हजुरहरूलाई चाहिँ नयाँ नयाँ भिडियोहरू चाहिँ ल्याउने बाचा गर्दै अहिलेलाई चाहिँ हाम्रो JNB YouTube च्यानलमा चाहिँ हजुरहरूले मलाई भिडियो दिनुहोला। नमस्ते सबैलाई है त। ल बाई।